अलिकति प्राविधिकको परामर्श बिना विषादीहरू प्रयोग गर्ने प्रचलन छ। पसलमै गएर सोधेर कुन हाल्दा ठिक होला भन्ने एउटा बोतल किनेर ल्याउने, पानीको बाल्टीमा घोल्ने, हाल्ने छ, कति क्वान्टिटी मिसाउने, पानी कति हाल्ने, कहिले हाल्ने भन्ने कुराहरूमा समस्या छ। सम्बन्धित यो पालिकाहरूमा कृषि प्राविधिकहरू हुनुहुन्छ, सङ्ख्या केही रिक्त होला, त्यो करारमा पनि पदपूर्ति गर्न पाइने व्यवस्था छ। उहाँहरूसँग परामर्श गरेर मात्रै चाहिँ मलाई लाग्छ अलि व्यावसायिक फर्महरूले त प्राविधिकहरूसँग अहिले परामर्श पक्कै गर्नुभएको होला। यो नन व्यावसायिक टाइपका व्यक्तिगत किसानहरूलाई त किसानहरूमा अलिअलि समस्या हुनसक्छ। र विषादी बिना जनरली उत्पादन गरिँदैन। अब के चाहिँ पुरै हामी चाहिँ अब अर्ग्यानिक उत्पादनमा जानु पर्यो होइन भने उत्पादन गर्नको लागि रासायनिक मल विषादी चाहिन्छ, तर त्यसको चाहिँ कहिले प्रयोग गर्ने, कति क्वान्टिटीमा प्रयोग गर्ने, कुन लेभलको प्रयोग गर्ने भन्ने कुरा चाहिँ प्राविधिकको सल्लाह अनुसार गर्न सकियो भने अब आज टिप्नु छ, हिजो विषादी हालेको त त्यो त अत्यन्तै खतरनाक भयो, कम्तीमा 15 दिन अगाडि हाल्नु पर्यो। त्यो हिसाबको स्ट्यान्डर्डहरूको सन्दर्भमा प्राविधिक साथीहरूको भूमिका अलिकति बढी हुन्छ। प्राविधिकहरूको अनुगमन छैन, सङ्ख्या छैन भनेर सुख पाइँदैन। स्थानीय तहलाई करारमा प्राविधिक लिने अधिकार पनि छ। उहाँले।